दर्शकबिन, यति बेला चाहिँ काठमाडौँ महानगरपालिकाको यो जम्बो टोली, काठमाडौँ महानगरपालिकाका प्रहरी बलहरू यति बेला अनामनगरमा रहेको यो घरमा आइसक्नु भएको छ। घरमा तालचा लागेको अवस्था छ र घर साउलाई चाहिँ बोलाएर चाहिँ अहिले तालचा खोलिँदैछ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ महानगरपालिकाको प्रहरी बलहरू चाहिँ भित्र जाँदै हुनुहुन्छ। उहाँ चाहिँ छोरा भित्र जानु।
ठाउँमा चाहिँ ए यहाँभित्र त है।
देख्न सक्नुहुन्छ दर्शकबिन, यो काठमाडौँ महानगरपालिकाको सिंहदरबार जोड्ने पुल।
कतिजना?
हामी पाँचजना छौँ दाजुभाइ, म माइती।
ए तपाईँ चाहिँ कुन भाइ? तपाईँले यहाँ कुनै भाडाहरू कुनै केही त्यस्तो केही रेन्टहरू तिर्नु भएको छ छैन?
रेन्ट तिरेको छैन, यहाँ बत्तीको पैसा चाहिँ तिर्ने गरेका छौँ हामीले होइन, अनि फोहोरको पैसा तिर्ने गरेका छौँ।
ए कति वर्ष भयो यहाँ बस्न थाल्नु भएको?
अनि यहाँ बसेको पहिला हाम्रो यहाँ राधाकृष्ण मन्दिरनिर घर थियो, अनि त्यहाँनिर चाहिँ बाटोमा पर्ने भएर यहाँ अब बाटोमा भयो भनेर भत्काउनु भयो।
हजुर हजुर
त्यो बेला मेरो बुवा हुनुहुन्न थियो, अनि यहाँको वडाको चाहिँ सब चिन्नु भएको छ।
हजुर हजुर।
हाम्रो बुवा पुरानै, अब म नजन्मिँदैखेरि पनि यहीँ बस्नु, यही एरियामा बस्नु भएको।
ए भनेपछि वडा अध्यक्ष सबैजना चिनजान छ, उहाँहरूकै रोबरमा बस्नु भएको।
अनि उहाँहरूले चाहिँ अब के भन्नुभयो भने त्यहाँनिर अब बाटोमा पर्ने भएर चाहिँ हामी यहाँ बुवा हुनुहुन्न थियो, अब हामी कहाँ बस्ने भन्दा चाहिँ सामान त्यहाँको भत्काएर अनि मेरो बुवाले चाहिँ यहाँ पुरै माटो भरेको थियो, माटो निकालेर अलिअलि माटो निकाल्नु भएको थियो।
हजुर
अनि अब कहाँ बस्ने भन्दाखेरि यहीँ बस्नुपर्ने अब सिचुएसन आयो होइन।
हजुर हजुर हजुर
अनि उहाँको मान्छेहरूले पनि सामान यहाँ हालिदिनु भयो।
हजुर हजुर।
अनि मेरो बुवा पछि अब भ्याली बाहिरबाट आएपछि चाहिँ अनि यहाँको माटो पुरै निकालेर यतिसम्म बुवाले गर्नुभयो।
जस्तो यहाँ चाहिँ यो विद्युतको कुरा गर्नुभयो, विद्युत चाहिँ मिटर यहीँ राख्नु भएको छ कि कहाँबाट ल्याउनु भएको छ?
हजुर, विद्युत अब यहाँ अब छिमेकीले मिटर यहाँ उतापट्टि छ, छिमेकीको घरबाट तानेर मिटर
छिमेकीको घरबाट तान्नु भयो?
यहाँ सुन्नुहोस् न भाइ, यो तपाईँको होइन, तपाईँहरू बस्नुहुन्छ नि, यो तपाईँहरूको जति पनि सामान छ नि, यो सबै सामान आजको मितिबाट 7 दिनभित्र सार्ने, अन्यत्र डेरा लिने, कोठा लिने, यो ठाउँ खाली गर्नु होला है, ठिक छ?
सहितै। सर अब यो ठाउँ खाली
होइन, यसमा तपाईँको कुनै पनि कुरा हुँदैन नि। तपाईँ ऊ बेला कोशी पीडित भन्नु बसे होइन, कति वर्ष भयो बसे?
हजुर थुप्रो भइसक्यो।
तपाईँ त जन्मेको पनि थिएन होला त्यो बेला, अनि अब पनि बसिरहनुहुन्छ? यो हट्नुहोस् 7 दिनभित्र।
होइन, कोशी पीडित भएर होइन सर, हाम्रो यहाँनिर मन्दिर छेउमा पहिलानिर घर।
के भएर हो? ए थाहा छ मलाई, त्यो राधाकृष्ण होइन, यो सबै कुरो इतिहास थाहा छ, अहिले धेरै कुरा नगर्नुहोस्।
हजुर,
यो ठाउँ खाली हुन्छ।
अनि बुवा आउँदै हुनुहुन्छ।
बुवा कहाँ हुनुहुन्छ अहिले?
बुवा अब मैले फोन गरेको थिएँ ड्युटीमा
के नाम हो तपाईँको?